को पनि भइरहेछ, यसलाई कुन रूपमा लिनुभएको छ? तपाईँको विश्लेषण के हो? मैले ठ्याक्कै जान्न चाहेँ।
यो विश्लेषण के हो भन्दाखेरि सबै हामी आफ्नो क्षेत्रमा विज्ञ हुन्छौँ होइन, तर हामी सबै क्षेत्रमा विज्ञ हुँदैनौँ। हामी अन्य क्षेत्रमा विज्ञ छौँ कि छैनौँ भनेर मूल्याङ्कन गर्दाखेरि त्यही क्षेत्रको नै तपाईँको मापन यन्त्र लगाएर मापन गर्नुपर्छ। अब शिक्षाको क्षेत्रको कुरा भएको भए म विज्ञ होला, मेडिकलको क्षेत्रको कुरा गरेको भए डाक्टर साहब विज्ञ हुनुहोला, कानुन क्षेत्रको कुरा गर्ने हो भने हाम्रो सुलभजी विज्ञ हुनुहोला, सहकारी क्षेत्रको कुरा गर्ने हो भने ज्ञानुजी विज्ञ हुनुहोला, होइन, उद्योगको कुरा गर्ने हो भने हाम्रो पूनम अग्रवालजी विज्ञ हुनुहोला। तर राजनीतिक कसीमा चाहिँ को खरा उत्रिन्छ भन्ने कुराको लागि त त्यहाँ त अर्कै मापन यन्त्र लगाउनु पर्यो र त्यो अर्को मापन यन्त्र लगाएर हेर्नु चाहिँ पर्छ होइन। हामीले के हुँदैन भन्दाखेरि ओहो म त यो क्षेत्रको चाहिँ विज्ञ भइसकेको मान्छे, अब आएर तिमीहरूले मलाई जज गर्न मिल्दैन, तिमीहरूले हामीलाई मूल्याङ्कन गर्न मिल्दैन भनेर यदि हामी सोचियो भने त्यो गडबड हुन्छ। अब मानिदिनुहोस् न, अब मानिदिनुहोस् भोलि म सांसद भएँ, म क्रिकेटको क्षेत्रमा जान्छु भने त मलाई क्रिकेटको क्षेत्रको साथी त मूल्याङ्कन गर्नु पऱ्यो। म त प्रोफेसर हो, त कहाँ मूल्याङ्कन गर्छस्, मै खेल्छु राष्ट्रिय क्रिकेट भनेर जान थाल्ने हो भने त गडबड हुन्छ।
त्यसो भए यसलाई स्वाभाविक रूपमा लिनुभएको छ होइन प्रक्रियालाई?
स्वाभाविक रूपमा लिनुपर्छ।
तर यो प्रक्रियाले 84मा उम्मेदवार छान्न कतिको सहज हुने देख्नुहुन्छ? यो त धेरै लेन्थी भयो भन्छन्।
होइन, त्यो त हामीले पनि भनिरहेका छौँ। त्यसमा जस्तै कुनै कुरामा पनि हामी आलोचनात्मक चेत राख्नु पनि पर्छ। फेरि एक्ज्याक्टली म त्यही कुरामा जोड्दैछु।
अहिले त एकजना उम्मेदवार छान्दै हुनुहुन्छ होइन देशभरिको।
अहिले के हो भन्दाखेरि यो प्रक्रिया अगाडि बढाइयो, तर यो प्रक्रिया अगाडि बढाउने बेलामा हामीले के कुरा देख्यौँ भन्दाखेरि चाहिँ प्रक्रिया त लामो भयो भनेको प्रक्रियामा के त्रुटि हुँदै हुँदैन, प्रक्रियामा कमजोरी हुँदैन, प्रक्रियाले राम्रो अब्बल उम्मेदवार छान्नको लागि प्रक्रिया ठिक छ कि छैन भन्ने प्रश्न गर्नुहुन्छ भने ठिक छ, तर प्रक्रियाको त्यो कुराको पनि लिमिटेसन हुन्छ नि त। गफ त हामीले 10 घन्टा पनि गर्न सक्छौँ, तर 10 घन्टा एउटै व्यक्तिसँग गर्ने कि टक्सो आधी घन्टा गर्ने भन्ने यस्तै कुरा हो कि होइन।
हो हो,
त्यो प्रक्रियाको लेन्थ चाहिँ लामो भयो, त्यो हामीले सुझाव दिएको पनि छौँ। र यो अहिले चाहिँ हामीले यो प्रक्रियामा चाहिँ अलिक विस्तृत गरेको पनि किन भन्दाखेरि हामीसँग समय पनि थियो, एनर्जी थियो, तर 84को लागि चाहिँ हामीले यो लिडरसिप एकाडेमी हाम्रो स्थापित भइसकेको थिएन, त्यसका कोर्स हामीले गरिसकेको थिएन होइन, त्यसको अभ्यास हामीले नगरेको कारणले सचिवालयले यो कुरालाई लिएर अगाडि बढाएको। 84को लागि चाहिँ हामीले लिडरसिप एकाडेमी कम्प्लिट गरेर जान्छौँ। त्यतिखेर साथीहरू जो जसलाई त्यसमा इन्ट्रेस्ट हुन्छ, यदि जस्तै संसदीय क्षेत्रमा आउन इन्ट्रेस्ट हुन्छ कि अब स्थानीय क्षेत्रमा जाने हुन्छ, जनप्रतिनिधिको रूपमा जो जसलाई जाने इन्ट्रेस्ट छ होइन, अथवा पार्टीको सङ्गठनमा पनि को कोलाई कतातिर जाने इन्ट्रेस्ट छ, त्यही अनुसारको तपाईँको के हुन्छ त लिडरसिप एकाडेमी डेभलप हुन्छ।
त्यसो भए परिमार्जित भएर जान्छ होइन यो प्रक्रिया।
परिमार्जित त हुनैपर्छ, त्यसमा त कुनै डाउटै छैन। यसको कोर एसेन्स परिमार्जित हुँदैन होइन, तर यसको चाहिँ के छ भन्दा रूप चाहिँ परिमार्जित हुन्छ।
अब जुन रूपमा छ नि, अब विशेष गरी रूपन्देहीकै कुरा गरौँ, तपाईँहरू ग्राउन्डमा पनि जानुभयो होइन, प्राइमेरी इलेक्सनभन्दा अगाडि घर घरमा पुग्नुभयो, त्यहाँको जनताको जनअपेक्षा के पाउनुभयो र सभापतिसँग आज ब्रिफिङ गर्दाखेरि तपाईँहरूले त्यहाँको ग्राउन्ड रियालिटी पनि ब्रिफिङ गर्नुभयो होला, के भन्नुभयो सभापतिज्यूले?
ग्राउन्डको यो कस्तो छ भन्दाखेरि मान्छेलाई परिवर्तन असाध्यै इम्पोर्टेन्ट छ। मान्छेलाई के छ भन्दाखेरि मेरो आर्थिक अवस्था बढोस् मात्र पनि रहेन रहेछ भन्ने एउटा कुरा मैले देखेँ। म ठगिन नपरोस् होइन, कार्यालयमा सर्भिस डेलिभरी राम्रो होस्, मेरो करको पैसा सही रूपमा सदुपयोग होस्, कसैले मैले बगाएको पसिनाबाट कसैले भ्रष्टाचार गरेर सुख सहेल नगरोस्, यो कुरा पनि मान्छेलाई चाहिँ एकदमै ठुलो महत्त्व लाग्छ। मान्छेलाई के सोध्छन् भन्दाखेरि विकासको एजेन्डा मात्र महत्त्व जस्तो लाग्छ, त्यो एजेन्डा त महत्त्व हो नै, बाटाघाटा राम्रो भएनन् भने कसरी सम्भव हुन्छ, स्कुल्सहरू राम्रा भएनन् भने कसरी सम्भव हुन्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि चाहिँ मेरो जुन पसिनाको कमाइ छ त्यो चाहिँ सदुपयोग होस्, त्यो भ्रष्टाचारमा लिप्त नहोस् भन्ने कुरा चाहिँ जनताको एकदम ठुलो अपेक्षा हुँदो रहेछ। र जनता चाहिँ पुरानो राजनीतिक शक्तिहरूबाट चाहिँ यो कुरामा चाहिँ निराश जस्तो भएका रहेछन्। यो कुरा चाहिँ हामीले सभापतिलाई रिपोर्ट गऱ्यौँ र सभापतिजीले पनि के भन्नुभयो भन्दाखेरि यही त हो, त्यसर्थ त हामी वैकल्पिक राजनीतिमा लागेको, तसर्थ त रासपाको जन्म भएको, यसको जन्म भनेको यहाँनिर पुलपुलेसा बनेनन् भनेर मात्र रोकिएर जन्म भएको होइन कि यो व्यापक असन्तुष्टि छ नि। यो भ्रष्टाचारलाई चाहिँ हामीले कस्तो गरेछौँ भन्दाखेरि एउटा पचाएर गएका छौँ कि यति त चल्छ नि, यति त भइहाल्यो, धेरै खाएको होइन अलिकति खाएको भन्ने जुन मान्यता छ नि, यो फेरि एउटा क्षेत्रमा मात्र छैन, यो सबै क्षेत्रमा छ। यो राजनीतिको क्षेत्रमा पनि छ, शिक्षाको क्षेत्रमा पनि छ, यो मेडिकलको क्षेत्रमा पनि छ। यो सबै सुधार गर्न फेरि सक्ने भनेको चाहिँ तपाईँको के भन्दाखेरि राष्ट्रिय राजनीतिले नै हो, अरू कुरालाई सक्दैन।
अब जुन रूपमा छ तपाईँहरू अहिले आकाङ्क्षीको रूपमा हुनुहुन्छ होइन, पुराना पार्टीहरूमा पृष्ठभूमि हेर्दाखेरि हामीले पहिला चाहिँ आकाङ्क्षी रूपमा एकदम इन्ट्रेस्टेड हुने, जबसम्म उम्मेदवार आफू भएन भने त्यसपछि चाहिँ विद्रोह गर्ने, बागी उम्मेदवार उठ्ने यो प्रचलन चलिआएको छ। तपाईँहरूमध्ये 9जना मध्ये कुनै एकजना मात्रै आज टुङ्गो लाग्छ, तपाईँ भएन भने के गर्नुहुन्छ?
म भएन भने त्यो त्यसको त सम्भावनै रहँदैन होइन।
बागी उम्मेदवार त हुने होइन नि।
जो उम्मेदवार हुनुहुन्छ त्यो साथीलाई त हामीले जिताएर जानै पर्छ, जिताउनै पर्छ।
जिताउनुपर्छ।
त्योभन्दा हामीसँग यस्तो एउटा इतिहासले एउटा मोमेन्ट दिँदाखेरि, एउटा घडी दिँदाखेरि त्यो घडीलाई यदि हामीले सदुपयोग गर्न सकेनौँ भने त इतिहासले त हामीलाई धिक्कार छ। हेर्नुहोस्, यो एउटा एकदम ऐतिहासिक, यो किन रूपन्देही 3 को चुनाव भनिरहेछ नि, यो रूपन्देही 3 को चुनावै होइन कि, यो त अहिले नेपालको राजनीति कता जाने भन्ने जनमत सङ्ग्रह नै हो, त्यो बाहेक अरू कुरा केही पनि होइन। यो मैले यसरी बुझिरहेको छु यसलाई। र यो घडीमा यदि हामी चुक्यौँ भने इतिहासमा हामी अझै 20 वर्ष 30 वर्ष चुक्छौँ। यस्तो घडीहरू सधैँ आइराख्दैन, यो घडीहरू कहिलेकाहीँ यस्तो मोमेन्टहरू आउँछ र यो मोमेन्टले एउटा सन्देश 84कोलाई दिने सन्देश छँदैछ र त्यसको निम्ति हामी जो उम्मेदवार हुनुहुन्छ। अनि फेरि सबभन्दा राम्रो के भयो भन्दाखेरि यो जुन प्रक्रियाबाट हामी आयौँ नि, यो प्रक्रियाबाट आउँदाखेरि हामी उम्मेदवारलाई चिन्न पर्ने कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ होला, मान्छेलाई के हुन्छ भने अर्को उम्मेदवारलाई चिनेको छैन, होइन त्यो उम्मेदवार त अब्बल छैन, त्यो उम्मेदवार त सक्षम छैन, त्यो उम्मेदवार त नैतिकवान छैन, त्यो उम्मेदवार त ठिक छैन, त्यो उम्मेदवार पार्टीको लाइनमा छैन भनेर पनि कहिलेकाहीँ के हुन्छ भने मै मात्र ठिक छु भनेर विद्रोह हुने अवस्था पनि रहन्छ, त्यो पनि एउटा सम्भावना रहन्छ।
हजुर।
तर यहाँ त त्यस्तो छैन नि त। हामीले आफैले एक आपसले कसरी कुरा राख्नुहुन्छ, एक आपसको बानी व्यवहार कस्तो छ, एक आपसको पार्टीभित्र पार्टीप्रति धारणा कस्तो छ, उहाँहरूले जनतालाई कस्तो किसिमले हेर्नुहुन्छ, उहाँहरूले जनतालाई चाहिँ माथिको सिँढी चढ्ने एउटा मतलब बाटोको रूपमा मात्र हेर्नुभएको छ कि साँच्चै परिवर्तनको हुटुटी लिएर आउनुभएको छ कि, यो सबै कुरा हामीले एक आपसको मूल्याङ्कन गर्ने अवसर पायो। र मलाई गर्वको साथ भन्नुपर्छ सबैजना यो कुरामा चाहिँ होइन, आफ्नो मूल्याङ्कन त मैले आफूलाई राम्रो नै भनेर गर्ने भएँ, तर मलाई खुसी के लाग्छ भने बाँकी 8 जना पनि त्यस्तै साथीहरू पाइयो। एकदम यहाँ त कस्तो भन्छु भन्दाखेरि यहाँ त 8 जना नयाँ नयाँ त नभनौँ, धेरै जसो साथीहरू चिनिएको हुनुहुन्थ्यो, तर पर्सनल बेसिसमा यो लेभलमा चाहिँ चिनिएको हुनुहुन्थेन। यो किसिमको एउटा अर्को आयाम सबैको देख्न पाइयो। तसर्थ चाहिँ सबै उम्मेदवार जो भए पनि हामी बोकेर हिँड्नको लागि चाहिँ हामीलाई अप्ठ्यारो छैन।
अब कतिको चुनौती पाउनु भएको छ जुन त्यो त काङ्ग्रेस र एमालेको विशेष गरी गढकै रूपमा पनि लिएका छन् होइन, अब त्यो क्षेत्रमा नयाँ राजनीतिक दल त्यहाँ जित्ने सम्भावना कतिको देख्नुहुन्छ, कतिको बलियोको रूपमा प्रस्तुत?
हामी फिल्डमा गइसकेको अवस्था भएको कारणले, फिल्डको सर्वे गरिसकेको अवस्था भएको कारणले गर्दाखेरि हाम्रो माहौल राम्रो छ जस्तो मलाई लाग्छ। जस्तै अहिले हामी उदाहरणको रूपमा हुन त हाम्रो क्षेत्र ठुलो क्षेत्र छ होइन, तपाईँको भैरवाबाट सुरु भएर बुटोलसम्म पुग्छ, तर त्यो क्षेत्रमा चाहिँ पुरै आउने भनेको सिद्धार्थ नगरपालिका, जसलाई हामी भैरवा भन्छौँ बोलीचालीको भाषामा, त्यो आउँछ। त्यहाँ नै हाम्रो सङ्गठित सदस्यको सङ्ख्या अहिले सालाखाला 1300 जति छ, जुन अन्य पार्टीको भन्दा 200-400 बढी नै छ। यसले पनि के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो त्यहाँ प्रेजेन्स स्ट्रङ भएर आइसकेको छ भन्ने कुरा एउटा क्लियर सन्देश चाहिँ यसले के गर्छ त होइन, दिन्छ। र यो कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यहाँ हाम्रो सम्भावना प्रबलै छ जस्तो लाग्छ मलाई। र पुरानो राजनीतिक पार्टीहरूको पनि तपाईँ हेर्नु होला, गठबन्धन नगरिकन त उपाय नभएको अवस्थाले के बताउँछ भन्दाखेरि चाहिँ उहाँहरू आत्तिसक्नु भएको छ, अत्तालिसक्नु भएको छ। र पहिलाका चुनावहरूमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ उहाँहरूको यदि बेस एकदमै स्ट्रङ हुन्थ्यो भने उहाँ गठबन्धनमा जानुहुन्थेन होइन। उहाँ गठबन्धनमा गएर नै तपाईँहरूले के गर्नुभएको, उहाँ चुनाव जित्नुभएको हो। उहाँहरूको ठिक छ, अब अन्य क्यान्डिडेट राम्रै क्यान्डिडेटहरू पनि आउनु होला, प्रबल क्यान्डिडेटहरू पनि आउनु होला होइन, राम्रो मान्छेहरू आउनु होला, त्यसमा शुभकामना छ। तर दुःख मलाई के कुरामा छ उहाँहरूप्रति भन्दाखेरि हाम्रो जतिको राम्रो क्यान्डिडेट आउने सम्भावना कम छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर
भयो होइन, अब हामी यसरी राजनीतिमा नेतृत्व लिने भन्ने आँट गरेर आइसकेपछि चाहिँ यो ब्याकग्राउन्ड र त्यो ब्याकग्राउन्ड भन्ने कुरामा लागेर हुँदैन।
हजुर।
आफ्नो राजनीतिक चेतले चाहिँ के ठिक भन्छ, के बुझाइ ठिक छ जस्तो लाग्छ, त्यही बुझाइमा हामी लाग्नुपर्छ। अहिलेको हकमा चाहिँ हामीलाई लागेको रासपा नै नेपालको लागि अग्रगामी राजनीतिक शक्ति हो, त्यो बाहेकको राजनीतिक शक्ति छैन र त्यो बाहेकको हामीसँग विकल्प पनि छैन। तसर्थ रासपामा जोडिन बाहेकको हामीसँग अवसरै छैन जस्तो मलाई लाग्छ।
अब जुन रूपमा प्राइमेरी इलेक्सन त सकिसकेको छ, आज सम्भवतः साँझसम्म रिजल्ट आउँछ होइन, यो प्रक्रियालाई छ नि जुन तपाईँहरूले अवलम्बन गरेका छन्, यसलाई दुई तरिकाले भएको, ग्राउन्ड लेभलबाट एक्सेप्ट पनि भएको छ र बौद्धिक लेभलबाट चाहिँ तपाईँहरू जस्तो प्रोफेसर भयो, डक्टर भयो, बौद्धिक मान्छेहरू पनि त्यो लोकसेवा आयोगमा पास गरे जसरी जानु।